तातोमा त देख्दैन होला नि त फेरि।
तातोमा त हुँदैन, तातोमा त सबै क्या हुन्छ, प्लास्टिक बिल्दो रहेछ, केही नहुँदैन तातोमा त।
खाइन्छ।
सेलापछि मैले हिजो बेलुका उसिनेको टेस्टको लागि। अनि किन अन्डा सुक्छ? अन्डा फ्रेस अन्डा त सुक्दैन नि त, जस्तो तस्तै हुन्छ। तपाईँले यो फ्रेस अन्डा उसिन्यो भने जस्तो जस्तै हुन्छ, प्लास्टिकहरू त सबै। अन्त म आफै छक्कै परेँ अन्डा देखेर त। अनि जनता मरेन यो खाएर त राम राम है कति हुँदो रहेछ।
अलिकति।
अनि म त छक्कै परेँ, अन्डा त राम्रो यस्तो हाम्रो पेटमा त गइसक्यो त खाएर।
कति दह्रो हुँदो रहेछ है।
पहिला जम पर्दैन, किनभने हाम्रो पेटमा चाहिँ तातो हुन्छ नि होइन, त्यो तातो भएर मिलेर बसिरहन्छ। पछि हामी जब क्यादी भएपछि जम पर्छ कि यो। त्यस मैले थाहा पाएँ हिजो बेलुका मैले उसिनेर राखेँ हो कि, उसिनेर राखेर अनि दुईवटा खाइहालेँ मैले। अनि दुईवटा चाहिँ टेस्टको लागि राखेँ मैले, मान्छेले किन प्लास्टिकको भन्यो क्या, अनि मैले नि यो टेस्ट गर्छु अनुभव गर्छु भनेर दुईवटा राखेँ। अन्त फ्रेस अन्डा हो नि तपाईँको, तातोको तातै जस्तो जस्तै हुन्छ क्या, सुक्दैन। अन्त अहिले हेरेर सुकेछ सर्लकै, सानो छ अन्डा। अनि मैले छोडाएर हेरेँ, अनि एउटा त खाइहालेँ मैले फेरि, के रहेछ भने, अनि अर्को हेरेँ त प्लास्टिक रहेछ है। अनि सबलाई देखाएँ क्या प्लास्टिक रहेछ यो अन्डा भनेर। अनि मान्छेले मैले पहिला अस्ति युट्युबमा हेरेको थिएँ मैले प्लास्टिक अन्डा छ भनेर।
एउटा केटीले देखाएको
अनि मलाई अलिकति के अरे डाउट भयो क्या।
डाउट भयो।
अनि मैले पनि इम्प्रुभ गर्छु भनेर हिजो बेलुका उसिनेर दुईजना त खाइहालेँ, दुईजना चाहिँ राखेँ, त्यो जुन चाहिँ बाहिरको बोक्रा छोडाएर राखेँ क्या।
यो प्लास्टिकै हो भनेर चाहिँ तपाईँले कसरी लाग्यो भन्नुहोस् त यो?
प्लास्टिक चाहिँ मैले जब यो भेटेँ नि, अब मैले त्यो प्रुभ गरिसकेँ, किनभने जुन चाहिँ अन्डाको यस्तो हुँदै हुँदैन। अन्डाको के हुन्छ नि तपाईँको यो कमुलो हुन्छ, पक्का प्युर अन्डा हो नि। तर प्लास्टिक यो हेर्नुहोस्, यसको चामडा चुडिँदै चुडिँदैन, यो छाम्नुहोस् त, यो कस्तो छ यो, चुडिँदै चुडिँदैन यो। अनि यो प्लास्टिकको चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
अस्ति एउटा केटीले,
मैले क्यामेरा प्रुफ इम्प्रुभ गरिसकेँ यो अन्डाको कस्तो छ भनेर। यी लु हेर्नुहोस्, यो यी यस्तै चाम्रो हुन्छ, यो यस्तो चाम्रो हुँदै हुँदैन यो अन्डाको। यो लु हेर्नुहोस् है, यो चुडाउनै सक्दैन हामीले।
अनि एउटा केटीले युट्युबमा देखाएको हो क्या,
अनि यस्तो यी यस्तो चाम्रो हुँदो रहेछ यो चाहिँ, किनभने प्युर अन्डा हो नि यो, कमुलो हुन्छ, फ्यासक फ्यासक आउँछ क्या।
अलिअलि बोक्रा त हुन्छ।
जति पनि यो अन्डा बनाउने मान्छेले फ्याक्ट्रीमा के गर्छ भने यो चाहिँ भित्र चाहिँ बेसन हो सबै, यो बेसनको बनाएको हो। अनि बाहिर चाहिँ प्लास्टिक, यस्तै प्लास्टिक गाल्यो अनि लत्त बनायो। जस्तै यो अन्डाको एउटा यस्तै खोल बनायो होइन, अब खोल बनाएर तपाईँको वारपार यसरी लाइन लाउँछ, जस्तै हामीले सुन मिलाए जस्तै, अनि हर्र ओहिराउँछ होइन। ओहिरापछि यो अन्डा त चुक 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 भयो, भरे त सुकेर अन्डा निक्ल्यो।
अनि यहाँ एक ठाउँमा नि हाम्रो त सङ्गठनको अफिस छ नि, हाम्रो सङ्गठनको अफिस भएको घर छ नि,
बन्द छ अहिले, सबै बन्द छ, गाडी छ, रेल के अरे हावा सब गाडी बन्द छ।
त्यहाँको बडा घरवाला बडाले अहिले बस्नुभएको छ, यहाँ अन्डा लिएर आउनुभएको रहेछ कि किनेर, त्यो अन्डा उसिनेर खान खोज्दाखेरि प्लास्टिक भेटियो हौ।
ए होन
त्यो अन्डामा प्लास्टिकको अन्डा छ यहाँ।
अन्डा नखाने, अन्डा प्लास्टिक अन्डा छ सबै,
ऊ रोहित भाइ पनि आउनुभएको छ फोटो। हजुर
सबै नखानु अब त्यो अन्डा। मैले एक केस अन्डा ल्याएर 13वटा दाना खाइसकेँ। हिजो बेलुका दुईवटा चारवटा उसिने, दुईवटा खाइहालेँ, दुईवटा चाहिँ मैले प्रुफको लागि बाहिर राखेँ अन्डा बोक्रा छोडाएर।
हजुर, त्यही त हाम्रो विकास रोहित भाइ पनि हुनुहुन्छ कि यहाँ?
अहिले बिहान हेरेर त सबै सुकेर सानो छ अन्डा, अनि हेरेर त सब प्लास्टिक छ।
अनि तिमीलाई पनि थाहा हुँदो रहेछ परीक्षण गर्दा के त्यो पनि उसिन पनि लगाएको छु मैले।
उसिने कि अहिले मैले पाउँदैन
हो ठिक छ, त्यो
यो टेस्ट गर्नुहोस् प्लास्टिक, यो बोक्रा उक्रा हो।
त्यो लगेर
इन्टरनल स्टार्च एकचोटि यसलाई यो नफाल्यौँ ल, यसको टेस्ट गर्छौँ हामी।
हजुर हजुर। अनि यहाँ मैले हिजो
यो चाहिँ भित्रपट्टि थियो, यो चाहिँ यी बाहिरपट्टिको कभर, ए बाहिरपट्टिको कभर थियो यो।
बाहिर यहाँको बाहिरको बोक्रा हो यो, हजुर बाहिरको बोक्रा, हजुर हजुर यस्तो बाहिरको बोक्रा।
उखाउनु सेतो भागमा छ,
मैले यो हिजो दुईजना खाइहालेँ होइन, चारजना उसिने दुईजना खाएँ, दुईजना चाहिँ यस्तै बोक्रा यो बाहिरको बोक्रा चाहिँ फालेँ।
हजुर
अनि राखेर बिहान हेर्छु त यत्रो भएछ सुकेर, किन सुक्यो भने म है।
हजुर हजुर
अनि टेस्ट गरेँ, एकजना त खाइहालेँ फेरि बिहान मैले। अनि टेस्ट गर्छु त सबै प्लास्टिक छ त, चुड चाम्रो नि चाम्रो छ,
हो हो हो। यो अहिले हेर्दा पनि
पुरा प्लास्टिक छ
पुरो प्लास्टिक देखिन्छ नि।
प्लास्टिक जस्तै देखिन्छ।
तपाईँको।
अब यसलाई चाहिँ होइन, अहिले अब प्लास्टिकै भनिहाल्न मिल्दैन, सुरुमा टेस्ट गर्नुपर्छ एकचोटि।
हजुर हजुर हजुर।
टेस्ट गरिसकेपछि चाहिँ थाहा हुन्छ यो प्लास्टिक हो कि होइन भनेर।
फेरि तपाईँको अरिजिनल अन्डा त जस्तो जस्तै बसेन नि त, सुकेर सानो भयो नि त, सुकेर सानो भएपछि।
होइन, त्यस्तो खास त अन्डा त अब एल्युमिनियम र प्रोटिन रिच हो होइन, प्रोटिन र एल्युमिनियम नै हुने हो यसमा त। तर यसमा अब त्यो हेर्दाखेरि चाहिँ जुन यो एकदमै दह्रो देखेको हार्ड सब्सटेन्सेस जुन अब हामी यहाँ अहिले पनि देख्न त देखिरहेको छौँ, यसको कभरकै बाहिरपट्टि ट्याक्कै लागिरहेछ नि, यो कभरकै बाहिरपट्टि लागेको छ, यो अब प्लास्टिक जस्तो देखिन्छ होइन हेर्दाखेरि, तर अब यो टेस्ट नगरिकन चाहिँ ठ्याक्कै भन्न सकिँदैन, किन भन्दा
हजुर हजुर बाहिर सेतो प्लास्टिक, हजुर हजुर
त्यो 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 दुईटा।
टेस्ट गर्नुपर्छ यसको। टेस्ट गरिसकेपछि यो चाहिँ अब प्लास्टिक हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म हुन्छ।
मलाई थाहा हुन्छ है।
राख्ने ठ्याक्कै हो है, अनि बोक्रा छोडेर राख्ने, सुक्छ कि सुक्दैन त्यो टेस्ट गर्ने क्या यो। अब यसलाई चाहिँ छोडाएर राखिदिने ठ्याक्कै।
छोरा दुइटै पत्रिकाको होइन। अनि अर्को भाइ भनेको हाम्रो हात्ती सरको
अनि मैले त
आइहाल्छु नि, तपाईँलाई लिएरै आउँछ। ए यहाँ त अहिले हो रहेछ भने तपाईँहरू त अनि यहाँ त अनि फुलमाला लाएर लिएर जानु पऱ्यो उता, यस्तो पत्ता लगाउनु भयो भनेर।
प्रेमबहादुर गुरुङमा
अटोमेटिक सुक्छ क्या यो। अहिले यो त हेर्नुहोस्, औलोमा यो अन्डै भन्छ यसलाई, औलोमा केही पनि हुँदैन यो। जब यो सुकेपछि बल्ल थाहा हुन्छ तपाईँको।
आलोमा त उनी हुन्छ नि,
यो औलोमा चाहिँ तपाईँको यो, किनभने प्लास्टिक त जस्तै औलोमा त हामीले त खाइहाल्छ नि, थाहै हुन्न नि त। यो सुकेपछि मात्रै थाहा हुन्छ के प्लास्टिक र नप्लास्टिक त
अध्यक्ष भाइहरूले।
त्यो खोले उतै माथि राख्नु ल, त्यो
होइन। यो त यस्तो छ नि, त्यो अन्डा बेच्नेको गल्ती छैन, यो फ्याक्ट्रीको गल्ती छ क्या। यो चाहिँ भरे प्लास्टिक हुन्छ।
पहिला त्यसलाई उता यो खोलाई उता राखिदिनु नि।
हजुर, त्यहाँदेखि म जनतालाई क्यादी गरिदिने कि।
भरे कन्फर्म भएपछि त प्रेसमै उनी भइहाल्छ नि, आइहाल्छ तपाईँ।
हजुर, जनतालाई सुनाउने, किनभने जनताले।
कन्फर्म भएपछि चाहिँ बल्यो।